दिदी, मेरो 20 वर्षको बैनीको ब्यागमा कन्डम भेट्टाए, म के गर्ने होला? म त छायाबाट खसे जस्तो भएँ, आमालाई भनाउने नि पिर गर्नु होला, के गर्ने के गर्ने भइरहेछ, ऊ त भर्खर ब्याचलर पढिरहेछ, त्यस्तो छ जस्तो लागेको थिएन, के गर्ने होला? अब साथीको हो, साथीले चाहिँ मेरो ब्याग राखेको थियो त्यही भएर भनेर झुट बोली, के गर्ने होला भनेर भन्नुभयो एउटा बहिनीले। के गर्ने? डक्टरकोमा लाने, सबभन्दा पहिलो स्टेपमा गाइनोकोलोजिस्टकोमा लानुहोस्, सबै कुरा रगत जाँच गराउनुहोस्, पिसाब जाँच गराउनुहोस्, कतै यौनजन्य रोग लागेको छ कि छैन भनेर कुरा गर्नुहोस् है, जचाउन लगाउनुहोस्। अनि त्यसपछि डक्टरसँग सल्लाह गर्नुहोस् कुन चाहिँ परिवार नियोजनको साधन राख्दाखेरि ठिक होला, 5 वर्षे राख्ने हो कि दिनदिनै खाने पो राख्ने हो कि होइन। अब गर्भ रहेर गर्भ फालिराख्नुभन्दा गर्भ फाल्यो भने फेरि चाहिँ पाठेघरमा पछि गएर बच्चा पाउनेदेखि लिएर सबै कुरामा फरक पर्ला, के के होला, कहाँ गर्नुहुन्छ, त्यहाँ फेरि रहला नहला, तलपट्टि फेरि केही इन्फेक्सनहरू भयो भने पाठेघरमा फेरि पिआइडी भन्ने हुन्छ, पेल्भिक इन्फ्लामेटरी डिजिज, त्यहाँ फेरि पछि गएर बच्चा नरहने अथवा सधैँ समस्या हुने, इन्फेक्सनले जे पनि हुनसक्छ नि त होइन, सङ्क्रमण भएर रोगले। सबभन्दा पहिलो स्टेप भनेको डक्टरकोमा लाने, गाइनोकोलोजिस्टकोमा लाने, सल्लाह गर्ने। उस तपाईँसँग कुरा गर्दैन होला, उसले 20 वर्ष नैको वयस्क नै हो, डक्टरसँग कुरा गरेर कस्तो खालको परिवार नियोजनको साधन राख्ने। त्यसै चाहिँ नि मान्छेले, म यहाँ देख्छु के, त्यसै मान्छेले 12-13 वर्षको बच्चालाई चाहिँ परिवार नियोजनको साधन राख्ने, खाना लगाउने कि चाहिँ नि हातमा लगाउने राख्दा रहेछन्। किन भन्दाखेरि अथवा 3 महिने 3 महिने सुई लगाइदिने। किन भन्दाखेरि बच्चा रह्यो भने जति सानो उमेरमा तपाईँले बच्चा पाउनुहुन्छ नि, केटीले जति सानो उमेरमा बच्चा पाउँछ त्यति धेरै गरिब हुन्छ। कि त बच्चाहरूलाई हुर्काउनु पर्यो, उसको पढाइ कम्प्लिट भएन। यहाँ महत्त्वपूर्ण के छ, हामी सबैलाई एक्सेप्ट गर्न गाह्रो भयो कि हाम्रो छोराछोरी सबैजनाले केही नगरी बस्छन् भन्ने ठानिन्छ, तर होइन, तपाईँको आफ्नो छोराछोरीलाई सँग कुरा गर्नुहोस्, डक्टरकोमा लानुहोस् र के न परिवार नियोजनको साधन राख्ने भनेर कुरा गर्न लगाउनुहोस्। तपाईँले कुरा गर्नुभन्दा डक्टरले कुरा गरेपछि यसको कम्प्लिकेसन के हुन्छ, कतिचोटि चाहिँ नि बिहानको पिल 72 घन्टे पिल खाइरहेछ, के भइरहेछ, कसो भइरहेछ, तपाईँसँग खुलेर भन्दैन। अनि सिधा सिधा कुरा गर्ने, हेर 20 वर्षको रहेछ, 25 वर्ष नभइकन त आफ्नो खुट्टामा नउभिकन बिहा गर्ने होइन, बाहिर जाने काम पनि नगर, बोयफ्रेन्ड रहेछ तेरो, ल ठिकै छ, तर तँलाई यो यो कुराको चाहिँ नि ध्यान गर्नुपर्छ, सुरक्षित। अब यौन सम्पर्क गर्ने भनेको गर भनेर भन्ने, यो त्यो भन्ने भन्दा पनि अब त्यही हो, परिवारले कसरी स्वीकृति दिने भन्ने कुरा हुन्छ होइन। म चाहिँ नि उसलाई एउटा टेक्निकल फिल्डमा एउटा यस्तो हुन्छ, फेरि बच्चाहरू कस्ता छन् भने जुन चाहिँ सजिलो सब्जेक्ट छ त्यो पढ्छन्, ऋण धन गरेर भए पनि एउटा टेक्निकल स्किल जुन चाहिँ एउटा यस्तो माछा बन जुन सबैले समात्न चाहन्छ भनेको जस्तो गरेर अब हेल्थ केयर इन्डस्ट्री नै भनौँ, यति धेरै चाहिँ नि टेक्निकल फिल्ड छ, नर्सिङै भनौँ, त्यहाँ पढ्न लगाउनुहोस् के, नर्सिङ पढाउन लगाउनु भन्छु भने केटीहरूलाई। किन भन्दाखेरि उनीहरूले आफ्नो गरेर एउटा स्किल सेटले गरेर खान सक्छन् होला, सजिलो सब्जेक्ट पढ्नु होला, टपिक होला, साइन्स पढ्न लगाउनुहोस् कि, साइन्सको जसरी भए पनि एउटा जागिर पाउने, पढ्यो के पढ्यो के पढ्यो होइन, मास्टर गरेर सकेको छ, जागिर नपाइकन बसिराख्नु परेको छ, के गर्ने भन्नुहुन्छ। अझ त तपाईँले जागिर केही पनि आफूले भने जागिर नपाएर नगरे हो नि त, कसै घरमा भाँडा माझ्न जाऊ, विदेशमा गर्दै भाँडा माझ्न मिल्छ भने भाँडा माझ्न पैसा आउँछ होइन, टोइलेट सफा गर्दाखेरि आउँछ भने नेपालमा कि नेपाली केही गर्न के फरक पर्छ त भन्ने कुरा हुन्छ क्या। मैले त्यो होच्याएको थियो नराम्रो रियलिस्टिक कुरा गर्दाखेरि म भए चाहिँ नि डक्टरमा लान्छु, कुरा गर्छु, अनि परिवार नियोजनको साधनमा राख्छु, जो केटासँग उसको छ जे छ त्यो कुरा गर्ने, उसैसँग ल्याएर आएर कहिले बिहा गर्ने के गर्ने, अहिले होइन यसो यसो गर्नुपर्छ भनेर आमासँग पनि कुरा गर्ने, अनि आफैसँग ल्याएर राख्ने होइन नि फेरि है, उसको आफ्नो जिन्दगीको बाबुआमाकै जिम्मा लगाइदिने, बाबुआमाको रेस्पोन्सिबिलिटी हो। अनि उसलाई नै राखेर के गर्ने हो, ऋणधन गरेर के के गरेर पढ्न लगाउने, आफ्नो खुट्टामा उभिने, अनि बल्ल बिहा गर्ने, कमाउन सक्ने भएपछि, अनि बच्चा पाउने, त्यही भन्ने है। एउटा कुरा चाहिँ मैले चाहिँ त्यो भन्छु, गाह्रो छ, गाह्रो छ यसमा चाहिँ।